दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। पोल्ट्री नेपाल टिभीले सधैँ किसान साथीहरूको समस्या बुझिरहेको हुन्छ र त्यसको समाधान गर्ने प्रयास गरिरहेको हुन्छ। त्यसै गरी अब जाडो मौसम, जाडो बढ्दैछ र जाडो बढ्न साथै हामीलाई गाह्रो पर्ने भनेको चल्ला हुर्काउनको लागि हो। कुखुराको चल्ला हुर्काउनको लागि भर्खरका बुङ्गुरका पाठापाठीहरू लगायत अन्य पशुपक्षीका भर्खरका जुन चल्ला बच्चाहरू हुन्छ त्यसलाई हामीले न्यानो बनाउनु पर्ने हुन्छ, तातो पुगाउनु पर्ने हुन्छ। कुखुराको चल्ला हुर्काउँदा हामीले 34-35 डिग्री तातो पुगाउनु पर्ने हुन्छ। हो यस्तो अवस्थामा चाहिँ हामी किसानहरू डराउँछौँ कि चिसो लागेर हाम्रो कुखुराहरू हुर्किँदैन, हामीले कुखुरा पाल्न सक्दैनौँ होला, जान्दैनौँ होला भनेर यो जाडोको अवस्थामा चाहिँ हामीले कुखुरा पालन गर्न छोडिदिन्छौँ। यो बेला हामी पाल्दैनौँ। अब चिन्ता लिनु पर्दैन, हामीसित आइसकेको छ पोल्ट्री हिटिङ बल्ब। यसको प्रयोगले हामीले एउटा बल्बको प्रयोगले हामीले 100वटा चल्लासम्म हुर्काउन सकिन्छ। अझै बढी जाडो बढ्यो भने त हामीले बल्ब थप्न पर्ने हुन्छ। अहिलेको अवस्थामा तपाईँले एउटा बल्बले चाहिँ 100वटा चल्ला हुर्काउन सक्नुहुन्छ। हामीले यसलाई 2.5 फिटको हाराहारी माथि हामीले राख्यौँ भने यसको तातोले चाहिँ तल तपाईँको भएका चल्लाहरूलाई मजाले न्यानो पुग्ने गर्दछ, जसले गर्दाखेरि तपाईँको चल्लाहरूमा रोग नलागिकन स्वस्थ तरिकाले चाहिँ हुर्किने गर्दछ। र यो बल्बको कुरा गर्दा तपाईँले बजारहरूमा यस्तै बल्ब धेरै देख्नुभएको होला, त प्रयोग पनि गर्नुभएको होला र धेरै किसान साथीहरूको कमेन्ट पनि आएको थियो यस्तै बल्ब हामीले युज गऱ्यौँ 4-5 दिन पनि चलेन भनेर भन्नुभयो। 4-5 दिन नचल्नुको कारण के छ कि तपाईँले हल्का त्यस्तै त डुप्लिकेट बल्बहरू पनि छ यसमा र ओरिजिनल पनि छ। मेन फरक के छ कि बाहिरको डिजाइन सेम छ, भित्र जुन फिलामेन्ट छ त्यही मात्र फरक छ, जुन बल्ने फिलामेन्ट छ त्यो फरक छ। हामीले पहिला पहिला के हुन्थ्यो कि जुन नर्मल बल्ब बालिन्थ्यो त्यसलाई हामीले यसरी अन अफ गरियो भने फ्युज भइदिन्थ्यो नि त, हो त्यो खालको फिलामेन्ट चाहिँ त्यसमा युज भएको छ। तर यसमा भनेको एकदमै राम्रो खालको बलियो मोटो खालको फिलामेन्ट युज भएको छ, जसले गर्दा चाहिँ तपाईँले जति लामो समय पनि चिसो तातो हुँदा पनि जति लामो समय पनि तपाईँले 24 घन्टा बालेर महिनौ दिनसम्म कन्टिन्यू एकछिन पनि बन्द नगरेर यसलाई बाल्न मिल्छ, फ्युज हुनेवाला छैन। र यसलाई हामीले हेर्न सक्नुहुन्छ, यसको फिलामेन्ट यति बलियो हुन्छ कि तपाईँले रफली तरिकाले जसरी पनि यसलाई तपाईँले अन अफ गर्न मिल्छ। हेर्नु मैले जुन हिसाबले गरिरहेको छु, हेर्नुहोस् यो फ्युज हुनेवाला छैन। हामीले जुन नर्मल फिलामेन्ट हुन्छ तपाईँले यसरी त्यसलाई प्रयोग गर्नुहोला, त्यो एकैछिन तपाईँको हेर्ने हो भने अन अफ गरेको कारण चाहिँ त्यो फ्युज हुने सम्भावना पनि हुन्छ, तर यो फ्युज हुनेवाला छैन। यो हामीले पोल्ट्री नेपाल टिभीले ओरिजिनल सामान ल्याएको छ र किसान साथीहरूलाई सक्दोसम्म चाहिँ राम्रो चिज दिउँ भन्ने हाम्रो टार्गेट छ। र हामीले अहिले ल्याएका छौँ पोल्ट्री हिटिङ बल्ब। यसको प्रयोगले मैले भने चल्लाहरू हामीले अहिलेको अवस्थामा 100वटा चल्लासम्म हुर्काउन सकिन्छ। तपाईँले 1000 कुखुरा पाल्दै हुनुहुन्छ भने 10वटा बल्बले तपाईँले मजाले आफ्नो 1000वटा चल्ला चाहिँ हुर्काउन सक्नुहुन्छ। यसको प्रयोग गरेर हामीले धेरै कामको लागि गर्न सकिन्छ। आफ्नै रुम टेम्परेचर मेन्टेन गर्नुको लागि कोठामा होइन, या तपाईँको बाख्रा वस्तुहरू, पाठापाठीहरू, बुङ्गुर फर्ममा, हाँस फर्ममा, कालिज फर्ममा होइन, जुनै पनि पशुपक्षी पालन गर्दै हुनुहुन्छ त्यहाँ न्यानो बनाउनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। र साथीहरू हजुरहरू पनि यस्तै बल्बको खोजीमा हुनुहुन्छ, हजुरहरूलाई पनि यो बल्ब चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अहिले यो नेपालको 77 जिल्लामा जुनैसुकै ठाउँमा पनि दुर्गमदेखि दुर्गम ठाउँमा पनि हामीले यो डेलिभरीको व्यवस्था ल्याएका छौँ र किसान साथीहरूमा पुर्याउने प्रयास गरिरहेका छौँ, पुगाइराखेका पनि छौँ। किनभने तपाईँहरूलाई चाहिएको छ 3-4वटा बल्ब, तपाईँ यो बल्बको लागि बजारमा झर्दाखेरि एक दिन आउन एक दिन जान लाग्छ, त्यस्तो अवस्था त्यस्तो ठाउँ पनि छ। त्यो ठाउँमा पनि हामीले किसान साथीहरूलाई पुर्याइरहेका छौँ। तपाईँहरूले मात्र 3वटा भन्दा माथि अर्डर गर्नुहोला, हामीले तपाईँकै ठाउँमा नै फ्री डेलिभरीको व्यवस्था गरेका छौँ, जसमा हामीले डेलिभरी फ्री छ र होल्डर पनि हामीले एकदमै ओरिजिनल खालको होल्डर छ। यो होल्डर हामीले सँगै पठाउनुको कारण के छ कि किसान साथीहरूलाई हामीले बल्ब पठायौँ होइन, किसान साथीहरूले बल्ब खरिद गर्नुभयो, होल्डर जानुहुन्छ, एउटा बिजुली पसलमा जानुहुन्छ र नर्मल खालको होल्डर लानुहुन्छ, केही समय बाल्नुहुन्छ, ठिक छ। जब बल्ब मजाले तातेर आउँछ त्यो होल्डर के हुन्छ कि नर्मल बल्बको लागि हुन्छ, त्यसले यसको तातो थेग्न सक्दैन र यो हुन्छ होल्डर पग्लिन्छ, पग्लेर के हुन्छ कि सर्ट सर्किट हुन्छ, त्यसले गर्दा होल्डर पनि बिग्रिन्छ, त्यसले गर्दा बल्ब पनि तपाईँको बिग्रिन जान्छ। त्यही भएर हामीले होल्डर सँगै पठाएका छौँ, किनभने यो होल्डर भनेको जतिसुकै तातिँदा पनि यो पग्लिँदैन, यो हार्ड प्लास्टिक मेटेरियलबाट बनेको छ, जसले गर्दा चाहिँ यसमा तपाईँले आगै लगाउनु भयो भने यो पग्लिने खालको होइन, जति तातिँदा पनि यो चाहिँ तपाईँको पग्लिँदैन। यस्तै खालको होल्डर चाहिँ हामीले सँगै पठाइरहेका छौँ, सेटमै हामीले यसरी पठाइरहेका छौँ। र अर्को अनलाइन मार्फत हामीले कुनै पनि खरिद गर्दाखेरि के हुन्छ कि हामीले पहिले पेमेन्ट गर्दाखेरि चाहिँ हाम्रो पैसा फस्ने हो कि सामान आइदिने होइन कि, यो डर पनि हामीलाई हुन्छ। त्यही भएर पोल्ट्री नेपाल टिभीले किसान साथीहरूको यो डरलाई पनि हामीले हटाउनुको लागि क्यास अन डेलिभरीको व्यवस्था पनि ल्याएका छौँ, जहाँ तपाईँले सामान पाइसकेपछि सामान एक हातले लिने र पैसा एक हातले दिने व्यवस्था पनि ल्याएका छौँ। र पोल्ट्री नेपाल टिभीले यो बल्ब मात्र होइन, किसान साथीहरूको हरेक समस्यालाई चाहिँ बुझ्ने प्रयास गरिरहेको छ र बुझिराखेको छ। र तपाईँहरूलाई अन्य केही समस्या छ त्यसको बारेमा पनि हजुरले जानकारी दिन सक्नुहुन्छ। सप्लिमेन्ट सम्बन्धी, चल्लाहरू सम्बन्धी, खोर सम्बन्धी, पोल्ट्री सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हजुरले यही नम्बरबाट चाहिँ लिन सक्नुहुन्छ। र अहिले चाहिँ जाडो बढ्दैछ, किसान साथीहरूलाई अब यो चिजको आवश्यक पर्छ भनेर अहिले बजारहरूमा भनौँ भने नयाँ नयाँ चिज आएको छ। पहिला नरम बल्ब हामीले युज गर्थ्यौँ, त्योभन्दा धेरै सस्तो पनि पर्न आउँछ, किनभने त्यो बल्ब 200 वाटको दुईवटा बाल्नु र यो 250 वाटको एउटा बाल्नु बराबर हो, तातो यसले बढी दिन्छ। र यसलाई प्रयोग गर्न हामीले ठाउँ ठाउँमा राख्दै भने यसरी राख्दाखेरि के हुन्छ कि सिधै फोकस तल चल्लाहरूमा जान्छ, किनभने तातो चल्लाहरूलाई चाहिएको हुन्छ। अर्को नर्मल बल्ब कस्तो हुन्छ, चारैतिर तातो फैलिन्छ के, जसले गर्दा चारैतिर माथि तातो चाहिएको भने मेन भनेको चल्ला जहाँ छ त्यहाँ तातो चाहिन्छ नि त। हो यसलाई हामीले यसरी झुन्डाएर प्रयोग गऱ्यौँ भने चाहिँ हामीले यसरी 2.5 फिटको माथि यसरी झुन्डाएर हामीले प्रयोग गऱ्यौँ भने तल भएको चल्लाहरूलाई चाहिँ तातो पुग्ने गर्दछ, जसले चाहिँ तपाईँको हेर्ने भने तातो माथि चाहिएको होइन, तल चल्लाहरूलाई तातो चाहिएको चाहिँ त्यहीँ पुग्ने गर्दछ। र साथीहरू अन्य जानकारी हजुरले नम्बर मार्फत लिन सक्नुहुन्छ र यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपाल अधिराज्यभरि नै फ्री डेलिभरीको व्यवस्था ल्याएका छौँ। किसान साथीहरूको सेवाको लागि सधैँ हामी अगाडि छौँ। पोल्ट्री नेपाल टिभी, सन्तोष अधिकारी। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।